नमस्कार, देश विदेशका दिनभरका मुख्य मुख्य खबरहरूको साथमा राइट संचार.कमको राइट बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकास थापा। आगामी आर्थिक वर्षको बजेटको तयारी तीव्र, करको दर घटाएर राजस्व बढाउने अर्थ मन्त्रालयको योजना। अर्थतन्त्रको आकार 70 खर्ब रुपैयाँ भन्दा बढी पुग्ने दावी। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी बजेट नीतिगत सुधार, करको बोझ घटाउने, सुशासन प्रवर्धन गर्ने र निजी क्षेत्रको लगानी आकर्षित गर्नेमा केन्द्रित गरेको पाइएको छ र अहिलेको सरकारले बजेटको तयारी तीव्र गतिमा अघि बढाइसकेको छ। अर्थमन्त्री वाग्लेले आगामी बजेट पैसा खनाएर भन्दा पनि नीतिगत व्यवस्था ल्याएर सुशासनको झल्को दिने किसिमको आउने दावी गरेका छन्। आयकर र भन्सार दर उच्च भएको विषयमा पुनरावलोकन गरिने र करको बोझ घटाएर खपत वृद्धि गर्ने लक्ष्यका साथ बजेट ल्याउने तयारी भइरहेको उनले बताएका छन्। आगामी आर्थिक वर्ष अर्थतन्त्रको आकार 70 खर्ब रुपैयाँ भन्दा बढी पुग्ने र राष्ट्रिय योजना आयोगले दिएको बजेटको सिलिङ कम भएको दावी गरे। सरकारले खर्च गर्न नसक्दा पछिल्लो समय वैदेशिक अनुदान घट्दै गएको अर्थमन्त्री वाग्लेको भनाइ छ। आगामी आर्थिक वर्ष अर्थतन्त्रको आकार 70 खर्ब रुपैयाँ भन्दा बढी पुग्ने र राष्ट्रिय योजना आयोगले दिएको बजेटको सिलिङ कम भएको दावी गरेका छन्। आयोगले आगामी आर्थिक वर्षको लागि 18 खर्ब 90 अर्ब रुपैयाँको बजेट सिलिङ दिएको छ। आज हटाइएका सुकुम्बासीलाई 5 ठाउँमा अस्थायी बसोबासको व्यवस्था। सुकुम्बासी बस्तीमा डोजर चल्दा छेउका घरधनीले टाँसे लाल पूर्जा, उजाडियो सुकुम्बासी बस्ती। सरकारले काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारको अतिक्रमित क्षेत्र खाली गराउन दोस्रो चरणमा डोजर चलाएको छ। आज टेकु र बल्खु लगायतका क्षेत्रमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरी डोजर चलेको छ। आश्रयस्थल नभएका वा स्वयं व्यवस्थापन गर्न नसक्ने परिवारलाई भने होल्डिङ सेन्टरसम्म पुर्याउन पनि बसको व्यवस्था गरिएको छ। बल्खु, बंसीघाट, बालाजु, शङ्खमूल लगायतका क्षेत्रमा रहेका सुकुम्बासीका घर टोहरा आज भत्काइएको हो। ती स्थानबाट सुकुम्बासी स्थानान्तरण गरिने सुकुम्बासीहरूलाई 5 स्थानमा राख्ने व्यवस्था गरिएको छ। सुकुम्बासी बस्ती छेउका केही घरहरूमा भने लाल पूर्जा फोटोकपी गरेर टाँसिएको पनि पाइयो। घरका भित्ता सटरहरूमा देखिने गरी लाल पूर्जाको फोटोकपी टाँसिएको हो। नम्बरी जग्गामा घर बनाइएका घरधनीहरूले आफ्नै जग्गा पूर्जाको फोटोकपी गरेर टाँसेका हुन्। सरकारले फास्ट ट्र्याकबाट खरिद सुधारका लागि अध्यादेशको बाटो रोजेपछि ठेकेदारहरूलाई लाग्यो झट्का। अब साइट र बजेट सुनिश्चित नभई ठेक्का लगाउन नपाइने। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेपछि ठेकेदारहरूको होस हराम जस्तै भएको छ। नेपालको संविधानको धारा 114 को उपधारा 2(1) बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेपछि अब खरिद प्रक्रियामा नयाँ युगको सुरुवात भएको छ। अबदेखि कुनै पनि सार्वजनिक निकायले बजेटको व्यवस्था नभई खरिद प्रक्रिया सुरु गर्न पाउने छैनन्। बहुवर्षीय ठेक्काको हकमा पहिलो वर्षको बजेट र बाँकी वर्षको स्रोत सुनिश्चित भएपछि मात्र खरिद कारबाही अघि बढ्नेछ। अझ महत्त्वपूर्ण कुरा, साइट क्लियर नगरीको मुआब्जा र क्षतिपूर्ति वितरण नगरी साइटमा रहेका रुख बिरुवा वा संरचना हटाउने सुनिश्चितता नभई र वातावरणीय अध्ययनको प्रतिवेदन स्वीकृत नभई बोलपत्र आह्वान गर्न पाइने छैन। बालेन नेतृत्वको सरकार नै बन्यो बेखबर। भारत चीनले गरे लिपुलेक हुँदै कैलाश मानसरोवर यात्राको घोषणा। लिपुलेक नेपालको भूमि हो अनि यही लिपुलेक भूमि पास हुँदै भारतले नेपाललाई थाहा नै नदिई कैलाश मानसरोवर यात्रा खुल्ला गरेको छ। भारतको चीन सरकारसँगको सहकार्यमा यात्राको औपचारिक घोषणा भएको हो। धार्मिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिने कैलाश मानसरोवर यात्रा हरेक वर्ष हजारौं श्रद्धालुहरूको आकर्षणको केन्द्र बन्ने गरेको छ। यस्तो यात्राको रुट नेपालको भूमिमा पर्दा नेपाललाई जानकारी छैन। लिपुलेक पासबाट व्यापार अघि बढाउन भारत र चीन यसअघि सहमति गरिसकेका छन्। यो सहमतिमा पनि नेपाल बेखबर छ। नेपालले कालापानी, लिपुलेक, लिपियाधुरालाई आफ्नो भूमि भएको पनि भारतले मिचिरहेको भन्दै आपत्ति जनाइरहेको छ। बालेन सरकारलाई 3 अन्तर्राष्ट्रिय संस्थाको आयो खुल्ला पत्र। मानव अधिकार र विधिको शासनलाई दीर्घकालीन संरक्षण गर्ने अवसरलाई उपयोग गर्नुपर्ने। बालेन शाह नेतृत्वको सरकारलाई 3 अन्तर्राष्ट्रिय संस्थाको खुल्ला पत्र आएको छ। सरकारले मानव अधिकार र विधिको शासनलाई दीर्घकालीन संरक्षण गर्ने अवसरलाई उपयोग गर्नुपर्ने ह्युमन राइट्स वाच, त्यसैगरी एमनेस्टी इन्टरनेसनल र इन्टरनेसनल कमिसन अफ जुरिट्सले प्रकाशित पत्रमा भनेका छन्। अनौपचारिक बस्तीहरूबाट भूमिहीनहरूलाई जबरजस्ती निष्कासन गर्ने कार्य र न्यायाधीश तथा संवैधानिक निकायका आयुक्तहरूको नियुक्ति गर्ने संवैधानिक परिषदको स्वतन्त्रता कमजोर पार्ने प्रस्तावित अध्यादेश जस्ता नयाँ सरकारका केही प्रारम्भिक कदमहरूले आवासको अधिकार र उचित प्रक्रियामा उल्लङ्घन गर्ने देखिने र यसले कार्यविधि र कानुनी शासनप्रतिको गम्भीर व्यवस्थालाई दर्शाउने उक्त संस्थाहरूको भनाइ छ। सरकारले एकपछि अर्को जनविरोधी र मजदुर विरोधी काम गरिरहेको भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आयो कडा आलोचना। ओली पथमा बालेन लागेको भन्दै भीम रावलले गरे टिप्पणी। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले अध्यादेश ल्याउँदा र संवैधानिक परिषद सम्बन्धी कानुनी व्यवस्था परिवर्तन गर्दा संविधान निर्माणको बेला भएका छलफल र निष्कर्ष तथा वर्तमान शासन प्रणालीको मान्यतालाई ध्यान दिनुपर्ने बताएका छन्। छिटोको नाममा विधि, प्रणाली, प्रक्रिया, मान्यता मिच्नु दीर्घकालीन रूपमा प्रत्युत्पादक बन्नु उनको भनाइ छ। अहिले संसदमा झन्डै 2/3 बहुमत भएको सरकारले विगतको उक्त कार्यलाई नै पछ्याएको उनको भनाइरहेको छ। सम्पत्ति शुद्धिकरण ऐन पनि संशोधन, 8वटा अध्यादेशहरू किस्ता किस्तामा राष्ट्रपति कार्यालय पुगे, 6वटा जारी हुन बाँकी। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गरेको छ। अध्यादेश मार्फत ऐन संशोधन गरिएको हो। हाल सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण 2064 कानुन ऐनमा छ। यो ऐनले अवैध रूपमा कमाएको सम्पत्तिलाई वैध बनाउने, शुद्धिकरण कार्यलाई रोक्ने र सजाय गर्ने व्यवस्था गरेको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले दुईवटा अध्यादेश प्रमाणीकरण पश्चात जारी भएको 6वटा जारी हुन बाँकी रहेको बताए। हिजो सहकारी अध्यादेश र खरिद नियमावली संशोधन अध्यादेश जारी भएका हुन्। मध्य प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया तीव्र। बजेटमा साना तथा टुक्रे योजनालाई निरुत्साहित गरिने। स्वास्थ्य अवस्था बिग्रन नदिन पूर्व प्रधानमन्त्री ओलीलाई सबै खालका भेटघाटमा रोक। 3 दिन यता सबै किसिमका भेटघाट बन्द। गत चैत्र 30 गते पत्थरीको शल्यक्रिया गरेर वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएका थिए। उनी भक्तपुरस्थित गुन्डुमा रहेको निवासमा आराम गरिरहेका छन्, तर उनको सचिवालयले केही दिन यता प्रत्यक्ष भेट गर्न दिएको छैन। स्वास्थ्य अवस्था बिग्रन नदिन भेटघाट बन्द गरिएको एक पदाधिकारीले जानकारी गराए। भक्तपुरको गुन्डुस्थित निवासमा आराम गरिरहेका पनि उनको स्वास्थ्य लाभको कामना गर्न दैनिक नेता तथा कार्यकर्ताको भेट लागेपछि शल्यक्रिया गरेको ठाउँमा संक्रमण हुने जोखिम बढेको चिकित्सकले बताएका छन्। बागमती प्रदेश सरकारद्वारा बजेट निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन आयोजना बैङ्क प्रणाली लागू गर्ने, आयोजना बैङ्कमा दर्ता, अध्ययन र प्राथमिकता निर्धारण गरिएको हुनुपर्ने। सशस्त्र प्रहरी महानिरीक्षक अर्याल आजबाट अवकाशमा, नारायण दत्त पौडेललाई आइजिपी बनाउने निर्णय, भोलि शनिबारदेखि कार्यकाल सम्हाल्ने। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले अब घडेरी किन्न ऋण पाउने, 1 करोड 50 लाख रुपियाँसम्म ऋण दिने योजना अघि बढ्यो। रोल्पा जीप दुर्घटनामा ज्यान गुमाएका 20 जनाकै शनाखत, एकै परिवारका 7 जनासम्म अस्ताएको खुल्यो, खोजबाट शव निकाल्न लाग्यो 21 घण्टा। म्यानमारकी नेत्री आङ सान सुकीलाई जेलबाट घरमै नजरबन्दमा सारियो, बाँकी सजाय घरमै पूरा गर्ने आदेश, 33 वर्षको सजायलाई पटक पटक कटौती। र अर्जुन कुमारको राष्ट्रिय क्रिकेट टोलीमा डेब्यू, युए विरुद्ध दुवै ओपनरसहित 4 परिवर्तन। हवस् त आजको लागि राइट सञ्चार बुलेटिन सकियो। थप ताजा खबरहरूका लागि फेसबुक, युट्युब र वेबसाइटमा राइट सञ्चार सर्च गरेर पनि पढ्न, सुन्न र हेर्न सक्नुहुनेछ भन्दै खबर बुलेटिनबाट म विकास पनि बिदा भएँ। नमस्कार।